आज हामी घुम्नेछौँ पृथ्वीका 5 यस्ता स्थानहरू जसलाई देख्ने बित्तिकै तपाईको मुटु एकछिन रोकिए जस्तो हुनेछ। यी स्थानहरू प्रकृतिको चमत्कार र मानवीय सौन्दर्यको अद्भुत मिश्रण हुन्। तपाईलाई कुन नम्बरको स्थान सबैभन्दा बढी मनपर्छ? भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियो मन पर्यो भने एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 1, स्यान्टोरिनी। स्यान्टोरिनी ग्रिसमा रहेको एक अत्यन्तै सुन्दर टापु हो। यो समुद्रको बीचमा अवस्थित छ र आफ्नो सेतो निलो घरहरू, साँघुरा गल्ली र मनमोहक सूर्यास्तका लागि प्रसिद्ध रहेको छ। तर के तपाईलाई थाहा छ, स्यान्टोरिनी हजारौं वर्ष पहिले ज्वालामुखी विस्फोटबाट बनेको हो, जसको प्रभाव आज पनि यहाँको भूगोलमा देखिन्छ। स्यान्टोरिनीको सबैभन्दा प्रसिद्ध ठाउँ ओआइए हो। साँझ पर्दा यहाँको आकाश सुनौलो, गुलाबी र बैजनी रङमा बदलिन्छ। त्यो क्षणमा समुद्रको सतह चम्केर सुन जस्तो देखिन्छ। त्यो दृश्यले हजारौं पर्यटकको आँखा रमाउँछ। यहाँका घरहरू सेतो रङमा रङ्गिएका छन्, जसले सूर्यको ताप कम गर्छ र निलो गुम्बजहरूले आकाश र समुद्रको रङसँग पूर्ण मेल खान्छन्। यो टापु केवल एउटा स्थान होइन, यो जीवनमा एकपटक अनुभव गर्नुपर्ने एउटा भावनात्मक यात्रा हो। स्यान्टोरिनीमा तपाईले बिताएका प्रत्येक क्षण तपाईको सम्झनामा सुनौलो तस्बिरको रूपमा बस्नेछ। नम्बर 2, स्विस अल्पास। स्विजरल्यान्डको गर्व मात्र होइन, सम्पूर्ण युरोपको गहना हो स्विस अल्पास। यो विशाल हिमाली श्रृङ्खला चार देश स्विजरल्यान्ड, इटाली, फ्रान्स र अस्ट्रियामा फैलिएको छ। तर यसको सबैभन्दा सुन्दर र रमणीय भाग भने स्विजरल्यान्डमा भेटिन्छ। स्विस अल्पासमा तपाईले दुई प्रकारको जादु देख्न सक्नुहुन्छ। जाडोको सेतो जादु, जहाँ हिउँले ढाकिएका शिखरहरू, स्किङ गर्ने मान्छेहरू अनि साना साना घरहरूको चिम्नीबाट निस्केका धुवाहरू सबै मिलेर एउटा चित्र जस्तो दृश्य देखिन्छन्। गर्मीको हरियो जादु, जहाँ फुलेका मैदान, हरिया फाँट र चम्किला तालहरूले तपाईलाई परिकथामा पुगे जस्तो अनुभूति दिलाउँछन्। स्विस अल्पास केवल एक यात्रा मात्र होइन, यो आत्मालाई शान्त बनाउने एउटा अनुभव हो। यहाँको सुगन्धित हावा, चिसो हिमालको स्पर्श अनि शान्त गाउँहरूको मौनता, यी सबैले तपाईलाई जीवनको आनन्द दिलाउँछन्। नम्बर 3, माचु पिच्चु। विश्वका 7 आश्चर्य मध्ये एक माचु पिच्चु पेरुको आन्डिज पर्वतमालामा समुद्र सतहबाट करिब 2430 मिटरको उचाइमा अवस्थित छ। यो स्थान 15औं शताब्दीमा निर्माण भएको मानिन्छ। माचु पिच्चुको सबैभन्दा अद्भुत पक्ष भनेको यहाँको वास्तुकला हो। यहाँका पत्थरका संरचनाहरू बिना कुनै सिमेन्ट प्रयोग मिलाएर बनाइएका छन् र ती आजसम्म भूकम्पको ठुलो धक्का पनि सहेर उभिएका छन्। हरिया पहाड, गहिरा खोज र वरिपरि बादलले ढाकेको दृश्य यस्तो देखिन्छ मानौ तपाईँ कुनै पुरानो जादुई राज्यमा आइपुग्नु भएको छ। पर्यटकहरू बिहानै सबेरै यहाँ आइपुग्छन् ताकि सूर्योदयको बेला माचु पिच्चुको सुनौलो रूप देख्न सकुन्। त्यो क्षणमा पहाडमाथि छिर्ने सूर्यका किरणहरूले पुराना पत्थरका भित्ताहरू सुनौलो रङमा चम्काउँछन् र वरिपरिको बादल बिस्तारै हट्दै जाँदा सम्पूर्ण दृश्य एकदमै स्वर्गीय देखिन्छ। यो स्थान केवल ऐतिहासिक मात्र होइन, यो साहसिक अनुभवको पनि केन्द्र हो। जसले यहाँको यात्रा गर्छ उसले जीवनभर नबिर्सिने सम्झना बोकेर फर्किन्छ। नम्बर 4, बाली। बालीलाई संसारभर देवताको टापु भनेर चिनिन्छ। इन्डोनेसियाको यो सुन्दर टापु आफ्नो प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र अतिथेय सत्कारको कारण विश्वभर प्रसिद्ध रहेको छ। बालीमा पुग्ने बित्तिकै तपाईलाई हरियालीले ढाकिएका धानका खेतहरू, हरिया जङ्गल र निलो समुद्रको मनमोहक दृश्यले स्वागत गर्छ। यहाँका सानुर, सोमिन्याक र कुटा बीच विश्व प्रसिद्ध रहेका छन्। यहाँ बिहान सूर्य उदाउँदाको दृश्य र साँझको सुनौलो सूर्यास्त देख्दा लाग्छ मानव प्रकृतिले आफ्नै शैलीमा चित्र कोरिदिएको छ। बालीमा तपाईले surfing, scuba diving, snorkelling, rafting जस्ता साहसिक गतिविधिहरू गर्न सक्नुहुन्छ। साथै माउन्ट बटर हाइकिङका लागि निकै प्रसिद्ध रहेको छ। यही कारण बाली विश्वभरका करोडौं पर्यटकहरूको रोजाइमा पर्ने ठाउँ हो। नम्बर 5, माल्दिभ्स। माल्दिभ्स, जसलाई समुद्रको मोती भनेर पनि चिन्ने गरिन्छ, यो संसारकै सबैभन्दा सुन्दर टापु राष्ट्रहरूमध्ये एक हो। हिन्द महासागरको बीचमा अवस्थित यो देशमा 1000 भन्दा बढी टापुहरू रहेका छन्, जसमा लगभग 200 टापुहरूमा मानिसहरूको बसोबास रहेको छ। माल्दिभ्सको सबैभन्दा ठुलो आकर्षण भनेको त्यहाँको समुद्र हो, जुन यति पारदर्शी छ कि तपाईँलाई डुङ्गामा बस्दा पनि समुद्र मुनिको कोरल र माछा सजिलै देख्न सक्नुहुन्छ। सेतो बालुवाको किनार र समुद्रको लहरको सुमधुर आवाजले यहाँको वातावरणलाई सपना जस्तो बनाइदिन्छ। यो देशमा तपाईँले एकैपटक प्राकृतिक सुन्दरता, सामुद्रिक साहसिक अनुभव, आरामदायी वातावरण र रोमान्टिक पलको सम्पूर्ण मजा लिन सक्नुहुन्छ। यही कारण यो देशलाई समुद्री स्वर्ग मानिन्छ। यी थिए विश्वका 5 सबैभन्दा सुन्दर ठाउँहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।